जनता मिडियामा तपाईँलाई स्वागत छ। म चक्रदानी। अहिले मसँग ममता शर्मा हुनुहुन्छ। योभन्दा अगाडि उहाँ रासोपाको मधेस प्रदेश अन्तर्गतको प्रदेश सभापति हुनुहुन्थ्यो, संस्थापक। अहिले उहाँ नेपाली काँग्रेस प्रवेश गर्नुभएको छ। अस्तिको जुन जनकपुरमा प्रतिज्ञा सभा नेपाली काङ्ग्रेसले आयोजना गर्यो, त्यसबाट सार्वजनिक रूपमा उहाँ नेपाली काँग्रेस प्रवेश गर्नुभएको छ। अहिले म उहाँसित कुराकानी गर्नेछु। आउनु, सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
काँग्रेस चाहिँ किन प्रवेश गर्नुभयो?
मैले पटक पटक यो कुराहरू भन्ने गरिरहेको छु आजको मितिमा। यो देश लोकतान्त्रिक अभ्यासमा अगाडि बढ्दै गर्दा र लोकतन्त्रको एउटा ठूलो इतिहास बोकेको, लोकतन्त्रलाई पटक पटक जोगाएको, डेमोक्रेट सोच भएका व्यक्तिहरूको लागि सही उचित स्थान भएकोले गर्दा मैले आफू एउटा डेमोक्रेट सोच भएको व्यक्तित्व परेको नाताले लोकतन्त्रलाई जोगाउनुपर्छ, मधेसलाई सङ्घीयता अपरिहार्य छ। यी तमाम उद्देश्यहरू नेपाली काङ्ग्रेसले नै अबको आउने भविष्यमा फिक्स गर्नेकोले गर्दा चाहिँ मैले नेपाली
यी मागहरू चाहिँ रासोपाले पुरा गर्दैन थियो।
यो मागहरू रासोपाले पुरा गर्छ भन्ने उद्देश्यका साथ नै आजभन्दा 4 वर्ष अगाडि मैले रासोपा प्रवेश गरेको। त्यो बेला पनि मलाई नेपाली काङ्ग्रेसबाट अफर थियो, होइन रासोपा नै विकल्प हुन सक्छ भनेर म प्रवेश गरेको थिएँ।
तपाईँ कस्तो समयमा काँग्रेस प्रवेश गर्नुभएको छ भने रासोपाको देशभर चर्चा भइरहेका बेला, एकदम वाहवाही भइरहेका बेला, घन्टीमय भइरहेका बेला तपाईँ काँग्रेस प्रवेश गर्नुभएको छ क्या? यस्तो जटिल परिस्थिति किन छान्नुभयो तपाईँले?
यो वाहवाही अहिले देशैभरिमा हामी देखिरहेछौँ, तर यो वाहवाही कसले गरिरहेछ भन्ने कुरा पनि हामीले बुझ्न आवश्यक छ। सामाजिक सञ्जालमा भर्खरका केटाकेटीहरूले वाहवाही गरेर देश बन्छ? सामाजिक सञ्जालमा मात्र उद्देश्य यो त्यो रोड सो यता हिँडिया छ उता हिँडिया छ, यो देखाएको छ, त्यो गफ गएको छ, तर व्यवहारमा लानु छैन।
भनेपछि बालेन र रवि लामिछानेले रोड सो गरेर तमासा देखाए।
यो तमासा त हो नि, तमासा नभइदिए भए त यो जुन जति पनि मर्मका, जति पनि उद्देश्यका कुराहरू, जति पनि लोकतन्त्रका कुराहरू, डेमोक्रेसीका कुराहरू जति पनि गरेर आइरहेका थिए ती कुराहरू व्यवहारमा लागू गरेको हुन सक्थ्यो नि त, तर किन गर्न सकेन? आज रोड सो गरेर हात हल्लाएर मात्र हिँड्दैमा त्यो मैले देश बनाउँछु देश बनाइहाल्छु भन्ने जुन नारा लगाइरहनु भएको छ त्यो खोक्रो नाराले देश बन्दैन।
तर बालेन शाहले हामी कुरा गर्दैनौँ, काम गर्छौँ भनेर भन्नुभएको छ, उहाँले उद्घोष गर्नुभएको छ।
सुन्नु न, कस्तो छ कि देशैभरिका पूर्व पश्चिम उत्तर दक्षिण हरेक कुना कप्चाबाट जब साथीहरू काठमाडौँ प्रवेश गर्नुहुन्छ नि, यो प्रवेश गर्ने क्रममा ललितपुरलाई पनि काठमाडौँ सम्झिन्छन् साथीहरू, भक्तपुरलाई पनि काठमाडौँ नै देखिरहेको हुन्छ। काठमाडौँ जिल्लाको एउटा महानगर थियो मात्र जहाँनिर उहाँले नेतृत्व गर्नुभयो र यो नेतृत्व गर्ने क्रममा पनि महानगरका गतिविधिहरू त अहिले तपाईँको देशभरिकै 6वटा महानगरमा सबभन्दा
तपाईँले यसो भन्दै गर्दा बालेन शाह महानगर प्रमुख हुँदा पनि फेलियर मेयर हुन् भन्न खोज्नुभयो तपाईँले?
फेलुअर किन भनौँ, कसैलाई पनि काम गर्नु पनि भएको छ, तर जुन काम जुन उद्देश्यका साथमा जुन फोहोर साइटहरूका डम्पिङ साइटहरूका जुन उद्देश्य सुरुमा यो काम गर्छु भनेर देखाउँछु भनेर लिएर आउनु भएको थियो, त्यो कामहरू पहिलो बोलमै ल्याएका कुराहरू त पुरा गर्न सक्नु भएन नि त, त्यसले गर्दा त्यसलाई विफलै मान्नुपर्छ नि।
तर तपाईँ किन चाहिँ काँग्रेस प्रवेश गर्नुभयो भनेर चाहिँ धेरैले के चाहिँ आरोप लगाउँछन् भने, आशंकाका रूपमा कसरी लिन्छन् भने तपाईँको समानुपातिक सूचीमा नाम परेन, त्यो सँगसँगै प्रत्यक्षको टिकट पनि तपाईँले पाउनु भएन, त्यसको रिस पार्टी छोडेर तपाईँले पोख्नुभयो भनेर आरोप छ तपाईँमाथि।
आरोपको लागि धन्यवाद छ मित्रहरूलाई। र यो सँगसँगै टिकट भन्दा पनि विचार, सिद्धान्त र पार्टी के उद्देश्यका साथमा मधेसमा होमिएको छ भन्ने कुराहरू विचार गर्नुपर्ने अति आवश्यक छ। हेर्नुहोस्, पार्टीले ल्याएका कामकाजहरू र मैले नेपाली काङ्ग्रेस प्रवेश गर्दै गर्दा मलाई साथीहरूले लगाएका अनेक आक्षेपहरू त्यो सबलाई सम्मान गर्दै म प्रश्न उल्टा गर्न चाहन्छु। मधेसमा 79मा 25 जना प्रत्यक्षतर्फका उम्मेदवारहरू थियो, ती साथीहरू आज कहाँ छन्? किन ती साथीहरूले स्थान पाएनन्, टिकट पाएनन्? त्यो बेला 18 जना समानुपातिकतर्फ साथीहरू थिए, ती साथीहरू कहाँ छन्? देशभरिबाट 132वटा क्षेत्रमा उम्मेदवारहरू उठेका थिए, ती 132वटामा 120वटा जति साथीहरू अहिले निराश भएर कुनै पनि ग्राउन्डमा छैनन्। ती साथीहरूको योगदान कहाँ गयो? टिकट मलाई एउटा व्यक्तिगत रूपमा नदिएर कुनै ठुलो कुरा होइन, टिकट नपाउनु कुनै ठुलो, किनकि मेरो सपनै थियो म ग्राउन्डबाट आउँछु भनेर मैले भनेको पनि थिएँ। मलाई त जबरजस्ती एउटा माइन्ड सेट गरेर माइन्ड गेम खेलेर मलाई अगाडि उचाल्ने प्रयास गरेको थियो, तर म मात्रलाई यो नदिँदैमा कुनै ठुलो कुरा घटेको छैन। म फेरि पनि साथीहरूलाई आग्रह गर्छु, यो टिकट नदिनु ठुलो कुरा होइन, तर मधेसको 25
अनि किन चाहिँ प्रवेश गर्नुभयो त? काँग्रेस चाहिँ किन प्रवेश गर्नुभयो यो चुनावकै सङ्घारमा तपाईँले?
पार्टीले भनेका, मुखले बोलेका कुराहरू, शब्दहरू, नीति नियमहरू, सिद्धान्तहरू, विचारहरू पुरा नगरिसके पछाडि त्यो ठाउँमा जहाँनिर सम्मान छैन, त्यो ठाउँमा जहाँनिर विचार छैन, त्यो ठाउँमा जहाँनिर उद्देश्य छैन,
भनेपछि रासोपाको विचार छैन, उद्देश्य केही पनि छैन भन्नुभयो तपाईँले?
विचार र उद्देश्य प्रत्येक 6 महिनामा 1 वर्षमा चेन्ज भइरहेको अवस्था छ। एउटा अडिग अटल अविचलित विचार हुनुपर्छ जुन छँदै छैन नि।
के चाहिँ परिवर्तन भयो भनिदिनुहोस् त, एक दुईटा पोइन्ट भन्नुहोस् त।
घरि संवैधानिक समाजवाद भन्ने, घरि बहुलवाद भन्ने, घरि अनेक शब्दहरूले उपनाम नाम दिने, एउटा विचार एउटा सिद्धान्तको साथमा अगाडि बढ्छ र त्यो एउटा अटल विचार भनेको लोकतान्त्रिक राष्ट्रवाद भनेको विचार, डेमोक्रेटहरूको विचार बोकेर नेपाली काङ्ग्रेस अगाडि बढ्दै गर्दा इतिहास त्यसको गवाह छ जुन आजसम्म निरन्तर चलिरहेछ र सदाबहार चल्छ। त्यसले गर्दा मैले नेपाली
रासोपाको विचार छैन, उद्देश्य छैन भन्दै गर्दा काङ्ग्रेसमा चाहिँ के छ विचार, के छ उद्देश्य?
मैले त्यही त भने, राष्ट्रवाद, लोकतन्त्र, डेमोक्रेसी यी तमाम कुराहरू जुगौँदेखि चलिआएको छ, देशलाई एउटा निकासको तर्फ लगेको छ, बढाएको छ। आजको मितिमा पनि रिफर्म भएर आफूलाई फेरि पनि अब चेन्ज भएर नयाँ पुस्ताहरूले अगाडि बढाउने सङ्कल्प लिएर अगाडि बढ्दै गर्दा हिजोको मितिमा मैले त्यही युवा पुस्ताले सङ्कल्प गर्दै गर्दा अगाडि बढाउँदै गर्दा रासोपाको विचार सही होला भनेर लागेको थियो, तर त्यो विचार त मात्र बोलीमा र सामाजिक सञ्जालमा बिक्ने रहेछ, व्यवहारमा लागू हुने रहेछ नि।
तपाईँले काङ्ग्रेस प्रवेश गरेर काङ्ग्रेसबाट के पाउनुभयो तपाईँले?
किन केही पाउने अहिले? मैले कर्म गर्ने हो नि त पहिले। म अहिले किन अपेक्षा गर्नु कसैसँग केही पनि? मैले त रासोपाको लागि पनि त काम गरेकै हो नि। हिजोको दिनमा मलाई कसैले पार्टी सभापति, मधेस प्रदेशको सभापति बनाएको होइन, मैले हात उठाएर जिम्मेवारी लिन्छु, म मधेस बनाउँछु भनेर हिँडेको हो नि त। मलाई त केन्द्रमा पनि आउनुहोस् भनेर भन्नुभएको हो। म होइन, म अहिले केन्द्रमा आउँदिनँ, म प्रदेश चलाउँछु, म मधेसको आवाज बन्न चाहन्छु, मधेसका तमाम महिलाहरूको, युवा पुस्ताको, त्यहाँनिर हरेक वर्गको आवाज बन्न चाहन्छु भनेर हिँडेको हो नि त।
तपाईँ जति बेला जनकपुरमा रासोपाले उद्घोष सभा गर्यो त्यति बेला बालेन शाह प्रधानमन्त्री हुनुपर्छ भनेर तपाईँको माइन्डसेट चाहिँ त्यो थियो।
हो, थियो
काङ्ग्रेसले भर्खर मात्रै अस्ति प्रतिज्ञा सभा जनकपुरमै गर्यो, त्योभन्दा पछि अब गगन थापा चाहिँ प्रधानमन्त्री हुनुपर्छ भनेर चाहिँ तपाईँ भन्दै हुनुहुन्छ।
गरे त्यही।
अहिले पनि त्यही छ तपाईँको माइन्डसेट, किन भन्नुहोस् त?
हेर्नुहोस्, हो, म भन्छु त 5 गतेको कार्यक्रम उद्घोष सभा हुँदै गर्दा म त्यहाँनिर वक्ताको रूपमा उपस्थित हुँदै गर्दा मैले त्यो नारा लगाएको हो। उक्त स्थानमा मैले बोल्दै गर्दा त मेरो नामै थिएन, मैले जबरजस्ती लिएर बोलेको। साथीहरूले अहिले धेरैले कमेन्ट गरिरहनु भएको छ, तपाईँले भनिरहनु भएको छ बोल्न पाउनु, मैले त्यहाँनिर रिक्वेस्ट गरेर बोल्न पाएको थियो, बोले पनि र उहाँको नारा लगाए पनि। त्यसपछि बेलुकाको समयमा टिकट दिने जुन कुराहरू थियो त्यहाँभित्र लगभग 150 साथीहरू उपस्थित हुनुहुन्थ्यो त्यो मिथिला निवासमा, यात्री निवासमा। त्यो हुँदै गर्दा तपाईँले तुरुन्तै हेर्नुभयो होला 8-9 बजीतिर केही साथीहरू बाहिर निस्केर मुर्दाबादको नाराहरू पनि लगाउनु भएको थियो। त्यही बेलामा पनि धेरै जिल्लाका साथीहरूले राजीनामा ठोक्नु भएको थियो। त्यही बेला धेरै साथीहरू निराश भएर ब्याक हट्नु भएको थियो। म एक्लैसँग होइन कि त्यहाँनिर उपस्थित धेरै साथीहरू जो चाहिँ योग्य थिए, जसलाई आश्वासन दिएको थियो, जो साथीहरूले भनिएको थियो कि तपाईँले नै टिकट हो फिक्स भनिएको थियो, ती तमाम साथीहरूलाई टिकट सबैका सबै लुटेर अनेक व्यक्तिहरूलाई आफूले चाहेको गोजीबाट हेलिकप्टरबाट चढेर आएका व्यक्तिहरूलाई टिकट दिएर अगाडि बढाए।
रासोमा त प्राइमेरी इलेक्सन हुन्छ होइन र?
हो, प्राइमरी इलेक्सनकै प्रावधान देखेर म रासोपा प्रवेश गरेको थिएँ र त्यो अभ्यासमा यसपालि पनि समानुपातिकतर्फ त गरेकै हो नि।
भनेपछि टिकट बाँड्ने सवालमा, उम्मेदवार छान्ने सवालमा प्राइमेरी इलेक्सन भएन,
त्यो सब नाटक मञ्चन हो, सबका सब नाटक मञ्चन हो, देखावटी हो।
देखावटी हो।
साथीहरूले मलाई फेरि पनि गाली गर्नुहुन्छ, गर्नुहोस्। यो देखावटी र बाहिरी आडम्बरमा नफस्नु साथीहरू, तपाईँहरू निस्किनुहोस्, बेलामा विचार पुर्याउनुहोस् र यो कुराहरू अबको आउने केही समयमा धेरै कुराहरू खुल्दै जानेछ, तपाईँहरूले विचार गर्नुहोला। फागुनको 21 को चुनावमा पनि भोट हाल्नुभन्दा अगाडि पटक पटक विचार गर्नुहोला भन्ने कुरा म जानकारी गराउन चाहन्छु।
हामीले सुने अनुसार तपाईँ काङ्ग्रेसको केन्द्रीय सदस्य बन्दै हुनुहुन्छ भन्ने छ, भन्दै हुनुहुन्छ तपाईँ?
पार्टी सभापति र पार्टी पङ्क्तिका जिम्मेवार व्यक्तिहरूले मलाई जुन स्थानमा राखेर मलाई भन्नुहुन्छ कि ममताजी तपाईँ यो स्थानमा बसेर काम गरिदिनुहोस् भन्नुहुन्छ भने म त्यो स्थानमा अगाडि बढेर आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्य, आफ्नो मधेसको आवाज बुलन्द गरिरहनेछु।
तपाईँले टिकट नपाएपछि पार्टी चेन्ज गर्नुहुने रहेछ, फेरि पनि त्यही त डर होला नि पार्टीलाई।
टिकट नपाएपछि होइन, सिद्धान्त, नियम, कानुन र उद्देश्य विपरीत जो कोही पनि जान्छ त्यसको अगेन्स्टमा मेरो आवाज सधैँ उठ्छ।
हस्, धन्यवाद।
धन्यवाद।